धेरै व्यक्तिहरू जो नकारात्मक छन्, नेगेटिभ छन्, ती व्यक्तिहरूलाई यो महसुस हुँदैन, जानकारी नै छैन कि म नकारात्मक छु। तर अरू व्यक्तिहरूले मात्रै त्यसको अनुभव गर्न सक्छन्, त्यो कुरा बुझ्न सक्छन्। यदि म नकारात्मक छु भनेर म आफैले महसुस गर्न थालेँ, अनुभव गर्न थालेँ, यसको मतलब जीवनमा केही प्रगति हुँदैछ, केही कुरा म सिक्दैछु। किनकि हामी मानवको स्वभाव नै यस्तै छ नि, हामीले बाहिरको सबै नकारात्मक कुराहरू छिटो छिटो बुझ्छौँ, तर आफैभित्र कति नकारात्मक छ भन्ने कुरा बुझ्न मलाई धेरै समय लाग्छ। कोही व्यक्ति तपाईँको नजिक आयो, यदि उसको ब्याड ब्रेथ छ, मुखबाट स्मेल गरेको छ भने तपाईँले सजिलै भन्न सक्नुहुन्छ यसको मुखबाट स्मेल आइरहेको छ। तर यदि म आफैको मुखबाट स्मेल आइरहेको छ भने म बताउन सक्दिनँ। हुन त त्यो स्मेल सुक्ने इन्सपेक्टर यहाँ माथि छ, आफ्नै मुखको माथि यहाँ छ नाक, तर पनि त्यो ब्याड स्मेल थाहा पाउँदैन, तर अर्को व्यक्तिको स्मेल तुरुन्त थाहा हुन्छ। त्यसैले जुन समयमा म मेरो नकारात्मक कुरा बुझ्न थाल्छु र त्यो महसुस हुन थाल्छ नि कि यो कुरा चाहिँ नकारात्मक छ है त ममा, that mean कि केही प्रोग्रेसन हुँदैछ लाइफमा, केही प्रगति हुँदैछ जीवनमा, केही कुरा म सिक्दैछु। फेरि जब मलाई थाहा हुन्छ मेरो मुखबाट ब्याड स्मेल आइरहेको छु, म त्यसलाई ठिक गर्न थाल्छु, क्लिनअप गर्न थाल्छु। सो जुन बेला तपाईँलाई यो महसुस हुन थाल्यो कि म नेगेटिभ छु है, म नकारात्मक सोच बढी ममा आइरहेको छ, म नकारात्मक कुरा बढी गर्दैछु, यसको अर्थ तपाईँले आफ्नो नकारात्मक पक्षलाई बुझ्न थाल्नुभयो। अब केही सिक्नुहुन्छ, केही सुधार हुँदैछ जीवनमा, केही प्रगति हुँदैछ जीवनमा। See you in next video.